अब एउटा बाख्रा पाठो च्यापेर जनतालाई बाख्रासँग तुलना गरेर, पाठोसँग तुलना गरेर एउटा जर्मनको पिआरधारी महिलाले जो भाइरल छिन्, तिनले कुखुराको भालेसँग हो, कुखुराको भालेसँग बाख्राको पाठोसँग जनताको विवेक र जनताको मतदानलाई तुलना गर्ने, बाख्रा पाठाले भोट हाल्छ, कुखुराले भोट हाल्छ, यस्ता वाहियात कुरा गर्ने।
आशिका तामाङ।
त्यस कारणले गर्दाखेरि माल पानीका माल पचाउनेहरू अहिले तपाईँले जनआस्था न्युजमा देखिहाल्नुभयो, 8 करोडको गाडी दिँदा त जनआस्थाले दाबी नै गरौँ, 50 अर्ब 50 करोडभन्दा माथिको प्रपर्टी, सरी 5 अर्बभन्दा माथिको प्रपर्टी रहेको जनकपुर चुरोट कारखानाको जग्गामा आँखा गाडेका रहेछन् गुड्खावाला, करेन्ट चाउचाउवाला।
तपाईँहरूले चाहिँ मिनबहादुर गुरुङको जग्गा लिन हुने, बालेनले एउटा गाडी चढ्न नहुने हो।
होइन, हामीले कमजोरी गऱ्यौँ भने पनि हाम्रै कमजोरीको सिको गर्ने त नयाँ भन्नेहरूले कस्तो कुरो गर्नुहुन्छ?
प्रश्न त तपाईँहरूमाथि पनि त्यो गर्नु हुँदैन, ठिक छ, तर तपाईँहरूले त्यो प्रश्न उठाउन लाज मान्नु पर्थ्यो क्या यस्ता विषयमा।
हो, होइन, कस्तो लाज मान्ने? स्वैच्छिक मिनबहादुर गुरुङको मालपानीसँग तुलना हुन्छ?
अनि तपाईँहरूले चाहिँ मिनबहादुर गुरुङबाट जग्गा लिने पार्टी कार्यालय।
मिनबहादुर गुरुङ भनेको यो देशको वंशजको नागरिक, भूमिपुत्र, यो देशमा व्यवसाय गरेर हजारौँलाई रोजगारी दिएको मान्छे, कहाँ गुड्खा कम्पनी सञ्चालन गरेर होइन, अनि त्यसपछि तपाईँको सुर्तीजन्य पदार्थको उत्पादन गरेर हिँडेको मालपानी जस्तो दोहोरो नागरिकताधारी मान्छे त होइन राजस्व दुरुपयोग गर्ने। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने मालपानीको माल पड्काउनेहरू, एमसिसीका दलालहरू, खुद रवि लामिछानेको कुरा गरौँ न, मेरो त माओलीतिरको आफन्त पनि हो। यो देश महान छैन, मलाई अमेरिका महान लाग्यो भनेर महान नागरिकता त्याग गर्ने रवि लामिछाने जसको शिरमाथि दर्जनौँ केस छ।
अब।